गाइस आज हामी फेरि पनि सिलगढीको रोमाञ्चक भिडियो त ल्याउन सक्दिनँ होला आज चाहिँ, तर पनि यसो घुमघाम गरेको भिडियो भिडभित्र होइन। ओ आस्ते त्यो भिडियो चाहिँ हामी तपाईँहरूको अगाडि ल्याउँदैछ। काली र म फेरि पनि भेट भएको छ हो, हेरौँ है अब। सो गाइस हामी चाहिँ अब स्कुटीमा चढेर जाँदैछौँ मार्केटतर्फ होइन। यो चाहिँ अहिले हामी मलगढीपट्टिको बाटो हो। अहिले चाहिँ धेरै चेन्ज भएको छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ काली र म छु। तपाईँहरूलाई हामीले काली पनि देखाएको थिएन, कति दिन भयो मेरो भ्लगमा आएको थिएन नि त ऊ पनि। अन्त आज चाहिँ उसलाई सिलगढी आएको रहेछ, अन्त मैले भेटेँ, अन्त आज जाँदैछ हो। ओहो हेर्नु न हाम्रो सिलगढी चाहिँ डेभलप भएर यस्तो भइसकिसकेको छ है। के खाएर आएको काली?
एउटा रोटी।
एउटा पुरी?
रोटी रोटी सुक्खा।
ए अँ ल ठिक छ, तिर्खा लाग्यो नि मलाई त पुरा। बाटो चाहिँ यस्तो छ है, पत्थरहरू साइड साइडमा छ, बिस्तारै होसियारले हिँड्नुपर्छ ल। मलाई चाहिँ अब कालीसँग स्कुटीमा चढेर हिँड्नु चाहिँ मजा लाग्छ, म चाहिँ फ्री भएर हिँड्नु जस्तो लाग्छ होइन। अब गाडी कुदाउँदा त कस्तो अब होइन यताउता राम्रोसँगले भ्लगहरू पनि गर्नु पाउँदैन होइन। अन्त अब काली छ भने त यहाँ रोक न भन्दा पनि भयो। हेलमेट दोकान यहाँ चाहिँ यो गुरुङ बस्तीको मोड हो, यो चाहिँ मोड परबाट छिरेर आउने चाहिँ मोड हो यो चाहिँ हो। त्यस पछाडि अगाडि चाहिँ अब यहाँ ठुलो मानन्दको ब्रिज भेट्दैछ। अनि यो मानन्दको ब्रिजबाट चाहिँ हामी जाँदैछ कुन चाहिँ साइड जान्छ कुनी, कताबाट जान्छ हो? ए हामी लेफ्ट टर्न लिने रहेछ अब चाहिँ हो। यो ठुलो सिलगढी, अब सिलगढी सिटीबाट चाहिँ हामी दुईजना चाहिँ अब स्कुटीमा राइड आजको होइन। तपाईँहरूलाई कस्तो लाग्दैछ के छ? तेल पनि फुल छ हाम्रो गाडीमा, के टेन्सन छैन हो। अब हेरौँ है, यो चाहिँ मानन्दको ठुलो बडेको ब्रिज, डबल लाइन, उताबाट जाने भिन्दै छ, यताबाट आउने भिन्दै छ। सिलगढी सहरभित्र पस्दैछ अहिले चाहिँ हामी चाहिँ हो। तपाईँहरूले चाहिँ हाम्रो भ्लग फलो गऱ्यो भने चाहिँ धेरै कुरो जान्नु सक्नुहुन्छ। ल आजको भ्लग यस्तै भयो साथी हो होइन। यो बिल्डिङ कुन चाहिँ हो? कोटियार त होइन रहेछ है। सिलगढी त आज सुनसान देख्दैछ त हो है।
यता पो त। त्यही त।
त्यही त है, एकदम सुनसान जस्तो भयो क्या।
बिहा छ क्या है।
बिहाहरू होला, साथीहरू होला, के होला, अब त्यत्रो ठुलो उयसमा अब हुन्छ नि के के जाति अब। निक्ल हौ, हाई रोडै हिँड्नु हो, मजा आउँदैन त्यस्तो उयो रोड हिँड्दाखेरि त।
यताबाट जा भन्छ पुलिसले त।
डाइरेक्सन पुलिसले बताएपछि त अब यताबाट जानु पऱ्यो नि। यहाँको ट्राफिकहरू पुरा याद गरेर हिँड्नुपर्ने हुन्छ। राइडरहरू जति पनि हुनुहुन्छ प्लिज काइन्डली तपाईँहरू हेलमेट दुइटा पेन्नु होला, सिट बेल्ट दुईपट्टि लाउनु होला, किनकि सिलगढीमा ट्राफिक नियमहरू अर्कै छ हो। हामी पनि जानु यताबाटै।
ऊ यहाँ पछि पछि जाउँ न अन्त।
ल ल ल, अब पुगिहालिन्छ नि त।
अलिक अलिक पछि आउनु त।
कताबाट जानु? मानन्दको ब्रिज काट्ने बित्तिकै यसलाई चाहिँ अब यहाँनिर के मोड, एयरभ्यू मोड है, एयरभ्यू मोड आउँदैछ। अनि अब हामी चाहिँ सायद लेफ्ट होला है, हो लेफ्ट टर्न लिँदैछ। अब हेरौँ, हेर्नु होला हामी कहाँ पुग्दैछ, तपाईँहरूले देख्नुहुन्छ हामीलाई होइन। यहाँ चाहिँ ठुलो बढेको मोड छ, यताबाट चाहिँ माथि तल फ्लाइओभर मुनि तल सबै जाँदैछ। अब हामी चाहिँ ऊ यो सेतो गाडीको पछि पछि लाग्दैछ अब हो। आस्ते आस्ते बस, अस्ति यहीबाट हामी रिक्सामा लडाइँ खेल्दै गएको हो, अहिले चाहिँ
स्कुटीमा है।
स्कुटीमा। सो गाइस हेर्नु होला सिलगढीको भिड चाहिँ गल्ली गल्लीमा पनि भिड भेटिन्छ क्या यहाँ चाहिँ। अब आफ्नो सरसामानहरू होसियारी राखेन भने त हराउँछ नि, त्यही कारणले गर्दा एकदम होसियारी भएर चाहिँ बस्नु होला तपाईँहरू पनि हो। ल हेर्नु त यी